नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यो विशेष श्रृङ्खलामा। देश यतिखेर विपदमा छ। लगातार परिराखेको वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी, पहिरो, डुबान लगायतका घटनाहरू घटिराखेका छन्। मनसुन जन्य विपदका कारण अनहाकमा नेपालीले ज्यान गुमाइराखेको परिस्थिति छ। देशका कैयौं ठाउँमा यतिखेर भारी वर्षा भइराखेको छ, कैयौं ठाउँमा सिमसिम पानी परिराखेको छ, कैयौं क्षेत्र डुबानमा परेका छन्, कैयौं राजमार्ग अवरुद्ध भएका छन् पहिरोका कारण र कैयौं क्षेत्रहरूमा बाढी पसेको छ बस्तीभित्र। हामी यो ताजा जानकारी गराउनका लागि यतिखेर स्टुडियोमा उपस्थित भएका छौँ दर्शकबिन, र हामी देशका विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग, हाम्रा संवाददाताहरूसँग पनि कुराकानी गर्नेछौँ, त्यहाँको ताजा अपडेट लिनेछौँ। यहाँलाई जानकारी गराउँ दर्शकबिन, सम्भवतः यहाँले थाहा पाइसक्नु भएको छ, जुन चितवन जिल्लामा पर्ने फिस्लिङ नजिकै रहेको सिम खोला नजिक रहेको क्षेत्रमा बस, दुईवटा बस, यात्रुवाहक बस एकैसाथ खस्दाखेरि झन्डै 60 जनाभन्दा धेरै यात्रुहरू बेपत्ता भएका छन् र ती बेपत्ता यात्रुको खोजी कार्य चलिराखेको छ। यहाँलाई जानकारी गराउँ, यो एउटा बस वीरगञ्जबाट काठमाडौँ आउँदै थियो, अर्को बस काठमाडौँबाट गौरतर्फ जाँदै थियो। यो दुईवटा बस पहिरोका कारण माथिबाट आएको पहिरोसँगै पहिरोको लेदोले बगाउँदा त्रिशुलीतर्फ धकेलियो र त्रिशुली नदीमा खसेको थियो। त्रिशुलीमा खसेका यी दुईवटै बसको कुनै पनि अस्तित्व अहिलेसम्म भेटिएको छैन। यी बसहरूको अवस्थाका विषयमा अहिलेसम्म कुनै पनि पत्ता लाग्न सकेको छैन। अज्ञात रहेको छ यात्रुहरूको अवस्था र बेपत्ता छ अहिलेसम्म बस। हामी यो अवस्थाका विषयमा यहाँलाई ताजा जानकारी गराउनेछौँ। चितवनबाट प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्नेछौँ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग हामी कुराकानीको प्रयत्न गर्दैछौँ। दर्शकबिन, यहाँलाई जानकारी गराउँ, सो बेपत्ता भएको बस खोज्नका लागि चितवनबाट सशस्त्र प्रहरीको टोली 45 जना र विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जना गोताखोर गरी 52 जना परिचालन गरिएको छ र यो 52 जनाको टोलीले खोजी कार्यलाई तीव्र बनाइराखेको छ। वास्तवमा यो नारायणघाट मोगलिङ सडक खण्ड जुन छ र सँगसँगै मोगलिङदेखि काठमाडौँसम्म आइपुग्ने जुन सडक खण्ड छ, यो लामो समयदेखि मर्मत सम्भारको काम पटक पटक भइराखेको छ र हरेक वर्ष यहाँ पहिरोका कारणले गर्दा ठुलो समस्या र ठुलो क्षति बेहोर्नु परेको छ। हामी यो हरेक वर्ष यो पहिरोका कारणले गर्दा राजमार्ग अवरुद्ध भएका घटनाहरू जसरी देख्दै आएका छौँ, जसरी राजमार्गमा जुन खालको दुःख भोग्दै आएका छौँ, यो पटक दुःख मात्रै होइन, ठुलो विपद झेल्नु परेको छ यो राजमार्गमा। काठमाडौँ प्रवेश गर्ने मुख्य नाका हो यो, जुन नाका हरेक वर्ष पहिरोका कारण दुख्ने गर्दछ, अवरुद्ध हुने गर्दछ र यहाँ कैयौँ बसहरू यो पहिरोसँगै बाटो साँगुरो हुँदा चिप्लिएर त्रिशुलीमा खस्ने गरेको थियो र यसपटक फेरि अर्को दुखान्त घटना हामीले बेहोर्नु परेको छ। एका बिहानै दुईवटा बस रातको झन्डै 3 बजेको हाराहारीतिर एउटा बस बिहान 3:30 बजेतिर खसेको थियो, दुईवटै बस, र त्यो बस अहिलेसम्म पनि त्यसको अवस्था के छ भन्ने कुरा पत्ता लाग्न सकेको छैन। त्यो बसको अवस्था अज्ञात रहेको छ। यात्रुहरू झन्डै 60 देखि 65 जना हाराहारी यात्रुहरू बेपत्ता रहेको अनुमान गरिएको छ र यहाँलाई जानकारी गराइहाल्यौँ दर्शकबिन, एउटा बस काठमाडौँबाट गौरतर्फ जाँदै थियो, अर्को बस वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै थियो। तपाईँले दृश्यमा जुन देखिरहनु भएको छ, यो खोजीका लागि एउटा टोली परिचालन भएको छ, 52 जना, गोताखोरको 7वटा टोलीसहित सशस्त्र प्रहरीको 45 जना र गोताखोरको 7 जनाको टोली गरेर 52 जनाको टोली परिचालित रहेको छ बेपत्ता यात्रुहरू खोज्नका लागि। र सडक अवरुद्ध छ अहिले पनि, जुन छ काठमाडौँ प्रवेश गर्ने मुख्य नाका मोगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत पर्ने नारायणघाटदेखि काठमाडौँसम्म आइपुग्दाका सडकहरू विभिन्न ठाउँमा अवरुद्ध रहेका छन्। कतिपय ठाउँका बाटोहरू खोलेर एकतर्फी रूपमा सञ्चालन गरिए पनि कतिपय ठाउँमा अझै पनि खुल्न सकिराखेको परिस्थिति छैन। त्यसो त यहाँलाई जानकारी गराउँ दर्शकबिन, यो चितवनको घटना हो, जुन घटना घट्यो यो चितवनको घटना हो र सँगसँगै चितवनमा अर्को एउटा पनि अवस्था निकै खतराको स्तरमा पुगिसकेको छ। नारायणी नदीको बहाव, त्रिशुली नदी बग्दै बग्दै नारायणी जुन रूपान्तरण हुन्छ र यो नारायणीमा पनि खतराको तह पार गरेको अवस्था छ र त्यहाँ पनि अत्यन्त डरलाग्दो परिस्थिति बनिराखेको छ। बाढी जुन निरन्तर रूपमा बढिराखेको छ चितवनमा नारायणी नदी, त्यसले पनि एक खालको अर्को खतरा निम्त्याइराखेको छ। चितवनको ताजा अवस्थाका विषयमा हामी त्यहाँबाट त्यहाँका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग जानकारी लिने प्रयत्न गरिराखेका छौँ र हामी केही समयपछि उहाँसँग कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले यहाँलाई जानकारी गराउँ दर्शकबिन, चितवनमा जुन खालको घटना घटेको छ, कास्कीमा त्यस्तै प्रकृतिको अर्को घटना घटेको छ। मनसुनजन्य विपद देशले झेल्नुपर्ने बाध्यात्मक परिस्थिति बनेको छ र कास्कीमा 11 जना व्यक्तिहरूको पहिरोमा परेर मृत्यु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। एकै परिवारका पोखरामा मात्रै 7 जनाको मृत्यु भएको जानकारी प्राप्त गरेका छौँ। यो विषयमा हामी थप जानकारी कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेसँग उहाँसँग कुराकानी गर्दैछौँ। सिडिओ साहब, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
हस्, धन्यवाद।
सबैभन्दा पहिला यतिखेर कास्कीमा वर्षा भइराखेको छ कि छैन, त्यहाँको स्थिति के छ सिडिओ साहब?
अहिले पानी भर्खरै बन्द भएको छ। पानीको अहिले चाहिँ मौसम खुलेको अवस्था छ। र अब हिजो बेलुकाको घटना अहिले पनि तपाईँले भनिसक्नु भएको छ कि पोखरा महानगरपालिकामा 2वटा घटना र मादी गाउँपालिकामा एउटा घटना गरी 3वटा घटनामा 10 जना व्यक्तिको मृत्यु भएको छ भने 3 जनाको चाहिँ हामीले उद्धार गर्न सफल भएका छौँ।
10 जना, हजुर।
जसमध्ये महानगरपालिकाको 19 वडामा रहेको पुरनचौर भन्ने ठाउँमा एकै परिवारको 6 जना व्यक्तिको चाहिँ पहिरोको कारणले चेपेर मृत्यु भएको छ भने त्यो घटनामा 2 जना व्यक्तिलाई उद्धार गर्न सफल भएका छौँ। भने त्यसै गरी महानगरकै वडा नम्बर 32 मा रहेको चैनपुर भन्ने ठाउँमा पहिरो जाँदाखेरि एउटै परिवारको त्यो पनि 3 जना व्यक्तिको चाहिँ मृत्यु भएको छ भने एकजना चाहिँ सस्त घाइते भएर उहाँको अहिले पश्चिमाञ्चल क्षेत्रीय हस्पिटलमा उपचार भइरहेको अवस्था छ भने मादी गाउँपालिका वडा नम्बर 11 को तल्लो ताप्ले भन्ने ठाउँमा एकजना व्यक्तिको चाहिँ मृत्यु भई एकजनाको उद्धार गरेका छौँ। र समग्रमा हेर्दा जिल्लामा हिजो बेलुका मात्रै 10 जना व्यक्तिको मृत्यु र 3 जनालाई चाहिँ हामीले त्यहाँबाट सकुशल उद्धार गर्न सफल भएका छौँ र एकजना व्यक्ति घाइते हुनुभएको
जस्तो सिडिओ साहब, अहिलेसम्म बेपत्ता भएका कोही छन् कि छैनन्, के छ स्थिति बेपत्ताहरू?
छ। बेपत्ताको अवस्था छैन अहिले, सबैको चाहिँ पहिचान भइसकेको छ, सबैलाई उद्धार गरिसकेको छ। केहीलाई जीवित उद्धार गर्न थोरैलाई सफल भइयो र अधिकांशको चाहिँ मृत अवस्थामा उद्धार भयो।
कास्कीका कतिपय ठाउँहरू पहिरोको उच्च जोखिममा रहेका छन्, त्यस्ता ठाउँहरूका विषयमा हाई अलर्ट जारी गर्नुभएको होला यहाँहरूले। कतिपय ठाउँ बस्ती नै त्यहाँबाट स्थानान्तरण गर्नुपर्ने खालको परिस्थिति छ कि छैन, के छ अवस्था?
पक्कै पनि हामीले अब यो मनसुन सक्रिय हुँदै जाँदाखेरि हामी स्थानीय तहहरूसँग स्थानीय समुदायहरूलाई नै आह्वान गरेर सतर्कता राख्नको लागि सुरक्षित स्थानमा स्थानान्तरण भएर बस्नको लागि अपिल पनि गरेका छौँ। हामीले सुरक्षा निकायले नियमित निगरानी पनि गरिरहेको अवस्था छ र बस्ती नै जोखिममा रहेको चाहिँ त्यस्तो अहिलेसम्म जानकारीमा आएको छैन, तर कुनै पनि ठाउँमा चाहिँ पहिरो जान सक्ने सम्भावना चाहिँ देखिन्छ। किनभने यहाँको भू बनावट र नियमित रूपमा पानी परेको कारणले गर्दाखेरि यहाँका चाहिँ जमिनहरू अलिकति शिथिल भएर बसेका र सामान्य वर्षा अलिक बढ्दाखेरि पनि पहिरो जाने र सामान्य पहिरोले पनि मानवीय क्षति अथवा चाहिँ भौतिक क्षति पुर्याउन सक्ने अवस्था चाहिँ देखिन्छ। अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि त्यस्तो ठुलो चाहिँ डाँडै खस्ने अथवा धेरै ठुलो मात्रामा चाहिँ पहिरो गएर मान्छे मृत्यु नभइकन पनि सामान्य खालका चाहिँ गराका पाटाहरू अथवा कान्लाहरू चाहिँ भत्किँदाखेरि पनि घरहरू कमजोर भएको कारणले गर्दाखेरि व्यक्तिहरूको चाहिँ मृत्यु भएको अवस्था छ।
सिडिओ साहब, जस्तो पोखराको फेवा तालले पनि एक खालको आकार लिइराखेको र त्यसको चाहिँ जुन तरिकाले त्यहाँ पानीको बहाव बढेको छ त्यसले पनि कुनै प्रकारको चाहिँ क्षति निम्त्याउन सक्छ कि भन्ने खालका घटनाहरू वा त्यस्ता खालका चाहिँ समाचारहरू पनि आइराखेका थिए, त्यसको सत्यता के हो? यतिखेर फेवा तालको स्थिति के छ?
फेवातालको अवस्था सामान्य छ, उसको आफ्नै गतिमा चाहिँ हामीले पानी छोडिराखेका छौँ। पानीको चाहिँ निश्चित मात्रामा चाहिँ पानी छोड्न सक्ने व्यवस्था छ यहाँ। त्यसले गर्दाखेरि फेवातालभित्रको कुनै समस्या छैन अहिले। तर कहिलेकाहीँ यो सेती नदीको बहाव बढ्न जाँदाखेरि चाहिँ सेती नदीको तटीय क्षेत्रमा रहने विशेष गरी रामघाट क्षेत्र चाहिँ विगतमा पनि डुबानमा रहेको हुनाले हामीले त्यो क्षेत्रलाई अलिक उच्च सतर्कताका रूपमा राखेका छौँ र हामीसँग खोलामा रहेको पूर्व सूचना प्रणाली रहेको कारणबाट चाहिँ खोलाका बहावहरू बढ्न जाने अथवा सेती नदीको बहाव बढ्न जाँदा अथवा यहाँले भन्नुभएको जस्तै खोला फेवातालमा पनि पानीको मात्रा बढ्न गएको र त्यो पानी छोड्दाखेरि चाहिँ त्यो पानीको बहावबाट त्यो जुन नदीको धारको कारणबाट नदीको किनारमा रहने तटीय क्षेत्रमा रहने समुदायलाई चाहिँ हामीले पूर्व सूचना प्रणालीको मार्फतमा चाहिँ सतर्क गराइराखेका पनि भएको कारणले अहिलेसम्म बाढीको कारणबाट अथवा डुबानको कारणबाट त्यस्तो खालको समस्या चाहिँ आएको छैन र आउने सम्भावना पनि न्यून छ।
म कुराकानीको अन्त्यमा छु। सिडिओ साहब, जस्तो यहाँहरूले प्राप्त गर्नुभएको जानकारी अनुसार पोखरा वा पुरै कास्कीमा अझै वर्षा हुने सम्भावनाको के कति तपाईँहरूले त्यहाँ चाहिँ आकलन गरिएको छ, के छ त्यसको लागि सतर्कता, के छ अवस्था?
जल तथा मौसम विज्ञान विभागले दिएको पछिल्लो हामीलाई दिएको पूर्वानुमान अनुसार अझै पनि हामी कहाँ वर्षाको उच्च सम्भावना रहेको छ। स्वभावतः कास्की जिल्ला र कास्कीको सेरोफेरोमा अरू अरू सामान्य अवस्थामा पनि बढी मौसम अथवा बढी चाहिँ पानी पर्ने क्षेत्र नै हो यो। र यो वर्ष चाहिँ औसतभन्दा बढी पानी पर्न सक्ने भन्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानको आधारमा अझै पनि पानीहरू चाहिँ पर्न सक्ने सम्भावना देखिन्छ। अहिले पनि आकाशहरू खुला छैनन्। पानीहरू सामान्यतया बिहानको पख धेरै पानीहरू पर्ने गरेको र साँझ बिहान र साँझ बढी पानी पर्ने र दिउँसो चाहिँ केही समय आकाश खुल्ने गरेको पाइन्छ। अहिले हामीले 3 दिनको यसो घटनाक्रमलाई हेर्दाखेरि पनि त्यो हिसाबले
जस्तो त्यहाँ उडान अवतरणमा कुनै खालको समस्या वा प्रभाव परेको छ कि छैन?
अहिले तत्काललाई छैन। अहिले आकाश खुलेको छ, नियमित उडानहरू भइरहेका छन्। र तर कहिले अधिकांश समय चाहिँ बिहानको समयमा चाहिँ बढी भारी वर्षा हुने हुँदा बिहानको समयमा चाहिँ धेरै जसो चाहिँ फ्लाइटहरू डिस्टर्ब हुने अथवा क्यान्सलेसन हुने चाहिँ देखिन्छ भने अब साँझ पनि पानीको कारणले कतिपय डिलेहरू हुने र क्यान्सलेसन चाहिँ भएको पाइन्छ, तर पूर्ण रूपमा चाहिँ रोकिएको अवस्था छैन।
हस्, धन्यवाद सिडिओ साहब। उहाँ हुनुहुन्थ्यो कास्की जिल्लाका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डे। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कास्की जिल्लाको अवस्थाका विषयमा। कास्कीमा पछिल्लो 24 घण्टामा पहिरोमा परेर 10 जनाले ज्यान गुमाएका छन्, 3 जनाको सकुशल उद्धार गरिएको छ। उहाँले दिनुभएको जानकारी अनुसार फेवातालले कुनै प्रकारको वितण्डा मचाएको छैन, आफ्नै शैलीमा शान्त तरिकाले फेवा रहेको स्थिति छ। सँगसँगै रहेका केही नदीहरूमा पानीको बहाव बढे पनि त्यसले कुनै प्रकारको क्षति पुर्याएको छैन। यतिखेर पोखरामा केही मात्रामा वर्षा हुने क्रम रोकिएको छ र सँगसँगै फ्लाइटहरू पनि जुन नियमित उडानहरू पनि चलिराखेको परिस्थिति छ। यद्यपि बिहान बेलुकाको अवस्था भने केही बिग्रिएको उहाँले जानकारी गराउनु भएको छ। दर्शकबिन, हामी यतिखेर देशभर बाढी पहिरोले मचाएको वितण्डा सँगसँगै यतिखेर मनसुनजन्य विपदका कारण देशको कहाँ के भइराखेको छ त्यो घटनाक्रमका विषयमा जानकारी गराउन उपस्थित भएका छौँ। दर्शकबिन, सबैभन्दा धेरै यतिखेर दुखी राखेको ठाउँ कुनै हो भने त्रिशुली, जुन चितवनको जुन फिस्लिङ नजिक रहेको क्षेत्रबाट पहिरोसँगै दुईवटा बस एकैसाथ त्रिशुली नदीमा खस्यो। त्यो बस अहिलेसम्म पनि भेट्न सकिएको छैन। गोताखोर सहितको टोली परिचालित छ। यात्रुहरूको अवस्था अझै पनि अज्ञात रहेको छ। कोही कसैको न सास न लास भेटिएको छ। स्थिति निकै दर्दनाक रहेको छ। यद्यपि गोताखोर सहितको टोली परिचालित रहेको छ। आशा गरौँ हामी ती भराएका वा बेपत्ता भएका यात्रुहरूलाई सकुशल भेट्नेछौँ र सकुशल रूपमा उद्धार गर्न गोताखोर सहितको टोली सफल हुनेछ। र जुन तरिकाको खास गरी नारायणघाट मोगलिङ सडक खण्ड र काठमाडौँसम्म आइपुग्ने सडक खण्डको कुराकानी गर्नुपर्दा यो काठमाडौँ प्रवेश गर्ने मुख्य नाका हो, तर काठमाडौँ प्रवेश गर्ने यो मुख्य नाकाको कुराकानी गर्नुपर्दा सबैभन्दा बढी दुखाइराखेको परिस्थिति, सबैभन्दा धेरै सडक कुनै सडकका कारणले आम नागरिकले शास्ति र यातना पाइराखेका छन् भने त्यो नारायणघाट मोगलिन काठमाडौँ सडक खण्ड नै हो, जो पटक पटक अवरुद्ध हुने मात्र होइन, पहिरो खसेर कैयौँ मान्छेको ज्यान लिने समेत गरेको छ। गए रातिकै घटनाको कुराकानी गर्नुपर्दा एउटा बस जहाँ माथिबाट पहिरोको ढुङ्गा खस्दाखेरि त्यो बसका चालकको ढुङ्गा लागेर मृत्यु भएको छ र दुईवटा बस बेपत्ता भएका छन्। ती दुईवटा बसको यतिखेरसम्म कुनै पनि प्रकारको खबर प्राप्त भएको छैन। यात्रुहरू बेपत्ता रहेको परिस्थिति छ। हामी चितवनबाट त्यहाँको अवस्थाका विषयमा जानकारी लिने प्रयत्न गरिराखेका छौँ। चितवन प्रहरी प्रमुख वा त्यहाँका प्रमुख जिल्ला अधिकारी लगायतका व्यक्तिहरूसँग हामी यतिखेर चितवनका प्रहरी प्रमुख एसपी भावेश रिमालसँग कुराकानी गर्दैछौँ। त्यहाँको ताजा अवस्थाका विषयमा उहाँसँग केही कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
हस्, thank you, thank you.
सबैभन्दा पहिला जुन दुईवटा बस बेपत्ता भयो त्यसको अवस्था यहाँहरूले के जानकारी प्राप्त गर्नुभएको छ, के छ त्यसको स्थिति?
त्यो दुईवटा बस त्यहाँ त्रिशुलीमा खस्यो भन्ने जानकारी प्राप्त भएपछि तत्कालै हामी सुरक्षाको सबै अङ्गहरू परिचालन भएर अहिले सर्चको कार्य जारी नै छ। सबै सुरक्षाकर्मीको गोताखोर, विशेषज्ञ गोताखोर सहितको टोलीले सर्च गर्दैछ। अहिलेसम्म त्यो फेला पारेको अवस्था छैन।
जस्तो त्यहाँ चाहिँ त्यो दुईवटा बस एकैसाथ खसेको हो कि छुट्टा छुट्टै समयमा खसेको हो कि के छ त्यसको विषयमा जानकारी?
होइन, प्रत्यक्षदर्शी जुन बेला त्यो घटना भयो त्यो बसको पछाडि अर्को जुन बसको चालक थिए उनको प्रत्यक्षदर्शी चालकको भनाइअनुसार दुईवटा बस सँगसँगै हो, एउटा काठमाडौँबाट आउँदै गरेको, एउटा काठमाडौँ जाँदै गरेको, दुईवटा बस सँगै नै झरेको भन्ने त्यो प्रत्यक्षदर्शीको भनाइ छ।
जस्तो यो बस खस्दै गर्दाखेरि त्यसमा कति यात्रु थिए भन्ने केही कुरा अहिलेसम्म खुलेको छ यकिन?
यस्तो हुन्छ, सार्वजनिक यातायातमा बसमा चाहिँ अब झर्ने, बिचमा झर्ने चढ्ने पनि हुन्छन्। त्यो हिसाबले ठ्याक्कै यति नै भनेर त भन्न सक्ने अवस्था छैन। परिवारको कोही सम्पर्कमा त्यस्तो आउनुभयो भने त एक्ज्याक्ट डाटा होला। अहिले ठ्याक्कै यति नै भएर भन्न सक्ने अवस्था त छैन।
रात्रिकालीन बस भएको कारणले गर्दाखेरि यात्रुहरू ओर्लिने झर्ने क्रम कमै होला, त्यसको तपाईँहरूले अहिलेसम्म टिकट हेर्नुभयो कि भएको छैन, के छ अवस्था चाहिँ?
होइन, यसो बुझ्दाखेरि काठमाडौँबाट 27 जना र वीरगन्जबाट आएको 24 जना भन्नेको चाहिँ बुझिएको छ, यसमा थपघट हुनसक्छ।
जस्तो छ त्यो अलावा यतातिर जुन बस खस्यो त्यसको खोजी कार्य चलिराखेको छ। चितवनमा अर्को चाहिँ नारायणी नदीले सतर्कता तह पार गरो भन्ने सुनिएको छ, त्यहाँको अवस्था चाहिँ के छ?
सतर्कता पार भन्नाले अब त्यो लेभल हामीले सबैलाई जानकारी गराएका छौँ। अहिले अरू छैन। अब हाइवेमा ठाउँ ठाउँमा त्यो सानो सानो खालको पनि लेदोसहितको त्यो अरू झरेर बाटो डिस्टर्ब चाहिँ भएको छ। तत्कालै अब जेसिबीहरू मिसिनहरू त युज गरेर तत्काल चाहिँ बाटो खुलाइएको छ। अहिले पनि त्यो घटना भएको ठाउँमा बाटो ओर्लिएछ। तर अब अहिले बर्खाको बेलामा सतर्कता अप्नाउनु चाहिँ ठिकै हुन्छ।
चितवनमा अहिले पनि वर्षा भइराखेको छ कि रोकियो कि, त्यहाँको अहिलेको स्थिति के छ?
अहिले रोकिएको छ, तर बादलको हिसाबले पानी पर्ने सम्भावना चाहिँ छ। अब कुनै ठाउँमा चाहिँ परेको पनि छ, तर अहिले घटना भएको जुन ठाउँमा हामी घटनास्थलमा छौँ त्यहाँ चाहिँ रोकिएको छ।
जस्तो अरू साना साना खोलाहरूको अवस्था के छ, त्यतातिरको यहाँहरूले निगरानी बढाइ नै रहनु भएको होला।
अपडेट हामी सबैसँग ल्याएका छौँ। स्थानीय तहसँग पनि त्यहाँ समन्वय गरेर उद्धारको हाम्रो सम्बन्धित निकायहरू जो जो उद्धारमा खटिने निकायहरू हुनुहुन्छ सबैसँग समन्वयमा हामी अहिले समन्वय गरेर लागिरहेका छौँ।
हस् एसपी साहब, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनका प्रहरी प्रमुख एसपी भावेश रिमाल। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो चितवनको ताजा अवस्थाका विषयमा। चितवन जुन भरतपुर महानगरपालिका वडा नम्बर 29 मा पर्ने यो सिमताल क्षेत्रबाट दुईवटा बस एकैसाथ त्रिशुली नदीमा खसेको हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँले दिनुभएको जानकारी अनुसार अहिलेसम्म त्यो बसको अवस्थाका विषयमा कुनै पनि प्रकारको जानकारी प्राप्त हुन सकेको छैन र बस बेपत्ता छ। बसमा सवार झन्डै 60-65 जना यात्रुहरू बेपत्ता छन्। उनीहरूको अवस्था अज्ञात रहेको छ। खोजी कार्य चलिराखेको छ। बाढी निकै ठुलो भएका कारण वर्षाको क्रम केही रोकिए पनि बाढीको क्रम रोकिएको छैन, बाढी ठुलै छ, जसका कारणले गर्दा पनि भेटिहाल्ने तत्कालै सम्भावना कम रहेको हो कि भन्ने खालका आकलनहरू पनि भइराखेका छन्। त्यसो त नारायणी नदी जुन त्रिशुली मिसिएर बन्ने नारायणी नदीकोमा पनि निकै ठुलो पानीको बहाव रहेको छ, सतर्कताको तह पार गरेको भनिएको छ र यो त्रिशुली बग्दै बग्दै नारायणीभन्दा तल पुग्नेछ र यो गण्डक, खास गरी नारायणीलाई गण्डकी पनि भन्ने गरिन्छ र यो गण्डक पनि निकै खतराको बिन्दुमा पुगिसकेको अवस्था छ। यसर्थ यो बस र यात्रु जो छन् यिनीहरूको अवस्था के छ भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। आशा गरौँ जीवितै उद्धार हुनेछ जो बेपत्ता भएका यात्रुहरू छन्। दर्शकबिन, यतिखेर देश विपत्तिमा छ, विपदमा देश रहेको छ। मनसुनजन्य विपदका कारण ठाउँ ठाउँमा डुबान, बाढी पहिरोका घटनाहरू घटिराखेका छन्। देशका झन्डै 150 भन्दा धेरै राजमार्गहरू ठाउँ ठाउँमा अवरुद्ध रहेको परिस्थिति रहेको छ। त्यति मात्रै होइन, झन्डै मनसुनजन्य विपत्तिका कारण पछिल्लो मनसुन सक्रिय भएसँगै यो एक महिनाको बिचमा झन्डै 100 जनाले ज्यान गुमाएका छन्। एकातिर यो बस जुन हराएको छ चितवनबाट काठमाडौँ, एउटा वीरगञ्जबाट काठमाडौँ आउने क्रम र अर्को काठमाडौँबाट गौर जाने क्रममा बेपत्ता भएका यी दुईवटा बसमा 60 देखि 65 जना यात्रु बेपत्ता भएका छन्।